नेपालका राजनीतिक दलहरुसँग कति सम्पत्ति होला? तपाईलाई लाग्दो होला यो देशको ठूलो र पुँजीपतिहरूको पार्टी नेपाली काँग्रेस नै आर्थिक हैसियतले पनि सबैभन्दा बलियो होला। यदि तपाईले यस्तै सोच्नु भएको छ भने तपाईको अनुमान फेल खानेछ, किनकि नेपाली काँग्रेस सबैभन्दा धनी होइन, अन्य पार्टीको तुलनामा गरिब छ। अझ भनौं नेपाली काँग्रेस त घाटामा चलिरहेको छ। अनि अर्को कुरा, आफूलाई गरिब र निमुखा तथा सर्वहाराको पार्टी भन्ने नेपालका कम्युनिस्ट पार्टीहरू करोडौंपति छन्। सर्वहारा वर्गको पार्टी हुँ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी नेकपा एमाले यो देशको सबैभन्दा धनी छ। संसदको पाँचौं ठूलो दल अर्थात् अर्को पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी दोस्रो स्थानमा छ। अनि साम्यवादको नारा लगाएर नथाक्ने निम्न वर्गहरूको पार्टी हुँ भन्ने माओवादी केन्द्र नेपालको तेस्रो धनी पार्टीको रूपमा रहेको छ। नेपालको सबैभन्दा धनी एमालेसँग झण्डै आधा अर्बको सम्पत्ति छ। आर्थिक वर्ष 2078-79 सम्म एमाले 41 करोड 72 लाख 20,317 रुपैयाँ आम्दानी र 15 करोड 70 लाख 76,983 रुपैयाँ खर्च गरेको जनाएको छ। दोस्रो धनी पार्टी राप्रपा हो। राप्रपासँग 3 करोड 21 लाख रुपियाँ बराबरको सम्पत्ति रहेको छ। माओवादी केन्द्र यो देशको तेस्रो धनी पार्टी हो। माओवादीले आर्थिक वर्ष 2078-79 सम्म 9 करोड 13 लाख आम्दानी गरेको छ। यस्तै माओवादी केन्द्रले 8 करोड 69 लाख रुपियाँ खर्च गरेको छ। माओवादीले 2078-79मा 32 लाख रुपियाँ भन्दा बढी बचत गरेको छ। माओवादी केन्द्रको आर्थिक आम्दानीको ठूलो हिस्सा सदस्यता शुल्क र लेबीको रहेको छ। उसँग सदस्यता शुल्क र आवधिक लेबी बापत 8 करोड रुपियाँ भन्दा बढी आम्दानी गरेको वित्तीय विवरणमा उल्लेख छ। माओवादी केन्द्रले 1 करोड 26 लाख रुपियाँ भन्दा केही बढी रकम प्रचार प्रसार, सम्मेलन, अतिथि सत्कार लगायतका शीर्षकमा खर्च गरेको जनाएको छ। त्यस्तै यो देशको सबैभन्दा पुरानो पार्टी नेपाली काँग्रेस आर्थिक हिसाबले कमजोर छ। नेपाली काँग्रेसले आर्थिक वर्ष 2078-79 सम्म 14 करोड 89 लाख 94 हजार 87 रुपियाँ आम्दानी गरेकोमा 17 करोड 90 लाख 78 हजार 222 रुपियाँ खर्च गरेको विवरण छ। काँग्रेस 3 करोड रुपियाँ भन्दा बढी घाटामा चलिरहेको छ। नेकपा एमालेसँग छुट्टिएर बनेको पूर्व प्रधानमन्त्री माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादीले आर्थिक वर्ष 2078-79 सम्म 7 करोड रुपियाँ रहेको छ। त्यस्तै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको 4,09,760 रुपियाँ छ। दलहरूले सदस्यता शुल्कदेखि चन्दा सहयोग लेबीलाई आफ्नो आम्दानीका स्रोतका रूपमा लिने गरेका छन्। उनीहरूले यही स्रोतबाट करोडौंको रकम जम्मा गरेको जनाएका छन्। जसमध्ये एमाले आर्थिक वर्ष 2078-79 सम्म पार्टी सदस्यता शुल्क बापत 6 करोड 85 लाख रुपियाँ आर्जन गरेको जनाएको छ। यसैगरी अन्य लेबी शीर्षकमा उसले 9 करोड 61 लाख रुपियाँ आम्दानी भएको उल्लेख गरेको छ। राष्ट्रिय महाधिवेशन, विधान अधिवेशन, प्रचार प्रसार र अतिथि सत्कार लगायतका गतिविधिमा आफ्नो अधिकांश खर्च भएको एमाले वित्तीय विवरणमा जनाएको छ। त्यस्तै काँग्रेसले पनि सदस्यता शुल्क, क्रियाशील सदस्यता शुल्क, आवधिक लेबीबाट आम्दानी गरेको जनाएको छ। हालसालै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले आर्थिक सहयोगबाट आम्दानी गरेको जनाएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 41 अनुसार दलहरूले आयव्ययको लेखा परीक्षण प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र इजाजत प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराई त्यसको 1 महिनाभित्र निर्वाचन आयोगमा पेश गर्नुपर्छ। लेखा परीक्षण प्रतिवेदन बुझाउनु पर्ने दायित्व भएका 114वटा राजनीतिक दलमध्ये 82 दलले बुझाएका थिए।